सहकारी बचतकर्ताहरू करिब 2 साता अघिदेखि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अगाडि धरना सहितको आन्दोलनमा छन्। विभिन्न सहकारीमा जम्मा गरेको बचत रकम फिर्ता पाउनुपर्ने माग राख्दै उनीहरू आन्दोलनमा उत्रेका हुन्। सरकारले पटक पटक सहमति गरे पनि आश्वासन मात्रै दिने गरेको उनीहरूको भनाइ छ। समिति भने सधैँ बचतकर्ताको रकम फिर्ता गर्ने काम गरिरहेको भन्दै पन्छिन खोजिरहन्छ।
सहकारी बचतकर्ता पीडितहरूले विगत 2 सातादेखि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अगाडि धरना दिइरहेका छन्। उनीहरूले पटक पटक आन्दोलन धरना गरे पनि उनीहरूले अहिलेसम्म आफूले बचत गरेको रकम फिर्ता नपाउँदा उनीहरूले पटक पटक आन्दोलन धरना लगायतका कार्यक्रमहरू गरिरहेका छन्। पटक पटक आफूले सहकारीमा बचत गरेको पैसा फिर्ताको माग राख्दै सहकारी पीडित आन्दोलनमा आउने गरेका छन्। तर उनीहरूले अहिलेसम्म आफ्नो बचत रकम पाउन सकेका छैनन्। सहकारी सञ्चालक पैसा खाएर फरार छन् भने कोही जेलमा छन्। सरकारले सहकारीमा देखिएका समस्या समाधान र बचतकर्ताको रकम फिर्ता दिने प्रतिबद्धता दिए पनि पीडित बचतकर्ताहरूले भने पैसा पाउन सकेका छैनन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले अहिले 23वटा सहकारीलाई समस्याग्रस्त घोषित गरेको छ, जसमा बचतकर्ताको माग दाबी 44 अर्बभन्दा बढी छ। बचतकर्ताले माग दाबी गरे अनुसारको सम्पत्ति सहकारीसँग छ कि छैन त्यो न पीडित न समिति कसैलाई थाहा छ। सरकारले समेत आफूहरूलाई विश्वासघात गर्ने गरेको गुनासो सहकारी पीडितले गरेका छन्। जति पटक सरकार परिवर्तन भए पनि आफूहरूले न्याय नपाएको बचतकर्ताहरूको भनाइ छ।
अब यो सरकारले, पहिलाको सरकार एमाले काङ्ग्रेस सरकारले त हामीलाई धोका दियो दियो होइन, सबै सहकारी सञ्चालकबाट उनीहरू पैसा घुस खाएर त्यो धेरै धेरै पैसा लिएर सामसुङ पारिरहेको, हाम्रो पैसा पनि ढिलाइदिने कोसिस गरेन। उल्टा हामीलाई चाहिँ नि तिमीहरूले जे गर्नु सक्छ गर, हामी चुप लाएर बस्छु भन्ने भावनाले बसिरहेको हो।
सरकारले गर्न लगाएको मलाई थाहा भएन हो कि। यदि गुड गभर्मेन्ट भन्छ नि, के को गुड गभर्मेन्ट, ब्याड गभर्मेन्ट हो, बुझ्नु भएन? 46 सालपछि म भन्छु, मेरो चाहिँ अहिलेको चाहिँ शत्रु भनेको नै कङ्ग्रेस एमाले माओवाद हो। तपाईँ जेसुकै भन्नुहोस् होइन, उनीहरूले लुटेको हो।
अब आश त नदिएसम्म त आश त गर्नै पर्यो नि, किनभने हाम्रो आफ्नो सम्पत्ति हो। अब हामीले चाहिँ 79 सालदेखि चाहिँ नि पाइन्छ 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 भनेर यसको पछि लागेको छौँ। अहिले पनि यो 5 गतेदेखि नै निरन्तर यहीँ आएर ढुकी धरना गरिराखेका छौँ। अब सरकारले चाहिँ नि यसमा सरकारको चाहिँ ऊ हो नि त, सरकारले दिलाउनु पर्दैन। सरकारले चाहिँ दर्ता गरिदिएको संस्था हो, त्यसमा चाहिँ हामीले चाहिँ जम्मा गरेको, हामीले ब्याज पाउने ब्याजमा सरकारले कर समेत लिएको छ।
आफ्नो बचत रकम फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने अडानमा पीडित छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले भने बचतकर्ताको रकम फिर्ता गर्न लागि परेको बताउने गर्छ। तर ठोस रूपमा के काम भइरहेको छ र कहिलेसम्म पीडितहरूले न्याय पाउँछन् भन्ने प्रश्नको जवाब समितिसँग पनि छैन।
23वटा सहकारी जम्मा यसको कार्यक्षेत्रभित्र समस्याग्रस्त घोषित भएका, त्योमध्ये 3वटाको चाहिँ आपसाप गरेर हिसाब मिलानको लागि मन्त्रालयमा सबै पत्राचार विवरणसहितको भइसकेको छ यसअघि नै। अब बाँकी रहेका 20वटा सहकारीको हकमा चाहिँ हामीले क्रमशः त्यो सहकारीका सम्बन्धित शाखाहरू कार्यालयहरूमा छापा मारेर कागजातहरू ल्याएर त्यसलाई केलाएर बचतकर्ता ऋणीहरूको विवरणहरू हामी निकालिरहेका छौँ र ऋणीहरूको अथवा सञ्चालकहरूको विवरणहरूको आधारमा उहाँहरूको चाहिँ भइरहेको जग्गा जमिन चलअचल सम्पत्तिहरू ब्याङ्क खाता लकरहरू रोक्ने काम गरिरहेका छौँ। र त्यही रोका भएपछि अब धेरै मानिसहरूले चाहिँ आएर तिर्दै पनि जानुभएको छ सानो सानो रकमहरूको चाहिँ।
समस्याग्रस्त सहकारीमा पीडितहरूले माग दाबी गरे अनुसार चल अचल सम्पत्ति छ कि छैन भन्ने विषयमा नै समिति प्रष्ट छैन। सरकारले समेत सहकारीमा फँसेको रकम बचतकर्तालाई फिर्ता गराउने बाचा गरे पनि पूरा गर्न सकेको छैन। आफूले मेहनत गरी सहकारीमा राखेको पैसा अपचलन हुँदा उनीहरू आन्दोलनमा आउनुपर्ने अवस्था सिर्जना भएको छ। यस्तो अवस्थामा उनीहरूको अपचलन पैसा फिर्ता हुन्छ कि हुँदैन, हुन्छ भने कहिलेसम्म हुन्छ भन्ने प्रश्नको प्रष्ट जवाब दिन आन्दोलनमा आउनुपर्ने अवस्था अन्त्य गर्न समिति र सरकार लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।